ठिक छ हैन? यहाँ ठिक छ, राष्ट्रिय गान ठिक छ, राष्ट्रिय गान। हामी यो कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। धन्यवाद मन्त्रीज्यू। शहीदको माला, शहीदको फोटोमा माल्यार्पण समेत गरिदिनु हुन अनुरोध गर्दछु। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्षज्यूलाई आजको यस कार्यक्रममाथि प्रकाश पारी स्वागत गरिदिनु हुन यहाँलाई अनुरोध गर्दछु।
हामीले हाम्रो निर्माण उद्योगलाई कसरी स्थापित गर्ने र निर्माण उद्योगमा र हामी निर्माण उद्योगीहरू, निर्माण व्यवसायीहरूको छविलाई कसरी उच्च बनाउने र हामीले यो मुलुकमा यो सरकारले लिएको समृद्धि र सुखी नेपालीको नारालाई कसरी सफल बनाउने भन्ने कुरामा गहन छलफल गर्न आवश्यक छ। र हामीले सरकारलाई साँच्चै नै निर्माण उद्योगलाई सफल बनाउन, मुलुकलाई समृद्ध बनाउन र पूर्वाधार विकास गर्न कसरी यो निर्माण उद्योग मैत्री ऐन कानुन नियम नियमावली आउनुपर्छ भन्ने कुरामा हामीले बृहत छलफल गरेर सरकारलाई सुझाव दिन आवश्यक छ। र सरकारमा भएको कमी कमजोरीहरूलाई पनि केलाएर त्यसलाई सही रूपमा एउटा सही दिशा दिन आवश्यक छ। यो सरकारले लिएको जुन नारा छ समृद्ध नेपाल सुखी नेपाली बनाउनको लागि, त्यसलाई कम्प्लिमेन्ट गर्नको लागि हामीहरू अहिले यहाँ उपस्थित भएका छौँ।
जब निर्माण व्यवसाय ऐन संशोधनका कुरा आउँछ, जब सार्वजनिक खरिद ऐन संशोधनका कुरा आउँछ, त्यो गुपचुपमा कतैबाट बनेर आएको हामीले अहिलेसम्म पाएको छौँ। र पाँचचोटि निर्माण के अरे सार्वजनिक खरिद नियमावली संशोधन भएको छ, सार्वजनिक खरिद ऐन एकचोटि संशोधन भएको छ। त्यसमा व्यापक रूपमा मैले निर्माण व्यवसायको पक्षको कुरा गरिरहेको छैन, यसमा नेपाल सरकारका साथीहरूलाई पनि धेरैलाई यसमा यस्तो हुनुपर्थ्यो किन भएन उहाँहरूले पनि भनिराखेको हामी सुन्छौँ। निर्माण व्यवसायी साथीहरूको त्योभन्दा ठुलो गुनासो छ र देशका जनताको त यति ठुलो गुनासो छ, यो निर्माण क्षेत्रमा कुनै कामै हुँदैन, सबभन्दा बढी समस्या यही छ भन्ने कुरा जनतालाई लागिरहेको छ। भने यो ऐन, यो नियमावली संशोधन गर्नलाई व्यापक रूपमा सबैले देशै यसमा लाग्नुपर्छ र देशको सबभन्दा बढी खर्च गर्ने ठाउँ भएको हुनाले यसमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। र यसमा के निर्माण व्यवसायको क्षमता अनुसार चाहिँ के भन्छ के अरे बिड क्यापासिटी लागू हुनुपर्छ। यसको छोटकरी रूपमा भन्दाखेरि बिड क्यापासिटी नहुँदाखेरिको अवस्था अहिले कस्तो देखियो भने जति पनि हामीसँग जति टर्नओभर छ, जति अनुभव छ निर्माण व्यवसायीहरूसँग, उहाँहरूले जतिवटा पनि ठेक्का, जतिवटा पनि बोलपत्रहरू दाखिल गर्न सक्ने अहिलेको कानुनी व्यवस्था छ। 6 करोडसम्म जिल्ला स्तरको निर्माण व्यवसायीले जिल्लामै काम गर्दाखेरि बेस्ट हुन्छ। कहाँ पुग्छ 6 करोडको काम गर्न सक्ने कुनै जिल्लामा छैन, कुनै कुनै जिल्लामा 2 करोड पनि गर्ने छैन भनेर साथीहरूले भन्नुहोला, यो हामीलाई थाहा छ। तर 6 करोडको योग्यता चाहिँ जिल्लाको साथीहरूले आफूले क्रिएट गर्दै जाने हो। लागत अनुमानको रकम खुलाउनु किन पर्छ त भन्दा कतिमा लागत अनुमान गरे हो नेपाल सरकारले भन्ने कुरा हेरेर कसैको केही जाँदैन, खुलाउनु पर्छ। उपभोक्ता समितिलाई 1 करोड दिने भनेको छ, अहिलेको छैटौँ संशोधन भनेर आएको त्यो कागजमा पनि 1 करोडबाट घटाएको देखिएन र त्यो उपभोक्ता समितिलाई 1 करोड दिँदाखेरि त्यसको व्यापक दुरुपयोग भएको कुरा हामीले महसुस गरेका छौँ। अब सुरक्षाको कुरा देशभरि थाहा छ, यो कुरामा पनि ध्यान पुगोस् भन्ने निवेदन गर्दै बिदा हुन्छु। धन्यवाद।
निर्माण व्यवसायी सङ्घ काभ्रेका अध्यक्ष उपेन्द्र कुमार घिसिङज्यूलाई थोरै शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
मुलुकमा भएको यो सङ्घीय संरचना अनुसार चाहिँ पक्कै पनि निर्माण व्यवसाय ऐन नियमवाली कतै संशोधन भएर हामीले काम गर्ने व्यवसायहरू सुरक्षाको हिसाबले हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू हामीलाई विश्वास लागेको थियो। तर आज धेरै यो तीन तहको प्रदेश सरकार आइरहँदा आज स्थानीय तहमा हामी जाने हो भने जनप्रतिनिधिहरू आज सिंहदरबार गाउँ गाउँमा होइन, सिंहहरू गाउँ गाउँमा जन्माएको जस्तो फिल आज हामी व्यवसायले छ। किन म यो भन्दैछु भने आज धेरै हामी 13-14 हजार निर्माण व्यवसायहरू आज नेपाल निर्माण व्यवसायले महासङ्घले दाबी गरिरहँदा पक्कै पनि 10-12 हजार निर्माण व्यवसायी साना निर्माण व्यवसायीहरू छन् जो आज 2 करोड 5 करोडका निर्माण व्यवसायहरूमा आबद्ध भएर आफ्नो रोजीरोटी आफ्नो परिवारहरू चलाइरहनु पर्ने अवस्थामा आज 1 करोडसम्मको निर्माण कार्यहरू सिधै उपभोक्ता समितिलाई दिइरहँदा पक्कै पनि साना निर्माण व्यवसायहरूलाई धेरै असर परेको छ। आज नियम ऐन कानुनमा हेऱ्यो भने निर्माण व्यवसायले कुनै पनि उपभोक्ता समितिको काम गर्यो भने कालो सूचीमा राख्ने जुन प्रावधान छ, पक्कै पनि आज बिहान उठ्ने बित्तिकै उपभोक्ता समितिको अध्यक्षको घरमा ढुक्नुपर्ने साना निर्माण व्यवसायहरूको बाध्यता भएको छ।
कार्य समिति सदस्य होमनाथ कोइरालाज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
समयमा काम नसक्ने, ढिला सुस्ती गर्ने, गुणस्तरयुक्त काम नगर्ने गर्नेलाई नेपाल सरकारले कारबाही पनि गर्नुपर्छ भन्ने मेरो एउटा अनुरोध छ।
7 प्रदेशमध्ये अति दुर्गम कर्णाली प्रदेशका प्रदेश महासङ्घका अध्यक्षज्यू मोहन प्रकाश आचार्यज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोट्याएर 2 मिनटमा टुङ्ग्याइदिनु हुन अनुरोध गर्दछु।
कर्णाली प्रदेशको 5 जिल्ला जस्तै जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पामा के हाम्रो अनुरोध त्यसमा के छ भने त्यहाँ वास्तवमा समय कस्तो खालको हुन्छ भने सबै किसिमको समय त्यहाँ वास्तवमा चाहिँ यो निर्माण कार्य गर्नुपर्ने समय वास्तवमा त्यहाँको चाहिँ अनुकूल समयको अनुकूलका कारण वास्तवमा चाहिँ निर्माण व्यवसायलाई काम गर्न त्यति सहज हुँदैन। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ चैत, वैशाख, जेठ, असार, साउन, भदौसम्म एउटा अनुकूल टाइम हुने, तर असारदेखि वर्षा सुरु हुने भएको हुनाले हामीले एउटा अनुरोध के गरेका छौँ भनेपछि त्यहाँको चाहिँ यो निर्माण कार्यमा चाहिँ सम्झौता गर्दाखेरि त्यो समयलाई जे होस् चाहिँ त्यो समयलाई चाहिँ छोडेर त्यो समयलाई अरू थप गर्ने गरेर त्यहाँ निर्माण कार्य गर्ने त्यो समय राखेर बढाएर जे होस् चाहिँ सम्झौता हुनुपर्छ भन्ने हामीले चाहिँ अनुरोध गरेका छौँ।
यो हाम्रो आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि माननीय भौतिक योजना तथा निर्माण मन्त्री रघुवीर महासेठज्यूलाई अनुरोध गर्दछु।
सार्वजनिक ऐन संशोधन गर्ने, यसमा के के कमी कमजोरी छ त्यसबारेमा तपाईहरुकै आबद्ध सङ्गठन निर्माण व्यवसाय विकास परिषदको तर्फबाट हामीले 15-20 दिन पहिले काठमाडौँमै एउटा गोष्ठी गरेका थियौँ। त्यहाँबाट केही निष्कर्षहरू पनि आइसकेको छ। यो ऐन सम्बन्धमा, नियमावली होइन, ऐन सम्बन्धमा त्यो गोष्ठी हामी गरेका थियौँ र आज पनि मैले हेरेँ ऐन र नियमावली दुइटै तपाईँहरूको उल्लेख छ। ऐन सम्बन्धमा त हाम्रो मलाई लाग्छ जे त्यहाँबाट निष्कर्ष भएको छ त्योभन्दा फरक किसिम यहाँबाट पनि आउँदैन होला। हामीले आएको चिज फेरि परिषदमा हामी छलफल गर्छौँ। परिषदमा छलफल गर्दा तपाईँका निर्माण व्यवसाय महासङ्घका सम्पूर्ण पदाधिकारी अध्यक्षहरू बसिहाल्नुहुन्छ, हामीले आमन्त्रण गरेका व्यक्तित्वहरू पनि बसिहाल्नुहुन्छ। त्यसपछि त हामीले त्यहाँबाट जे एउटा निष्कर्ष निकाल्छौँ त्यो नेपाल सरकारलाई कुन निकायलाई पठाउनु पर्ने हो त्यसपछि हामी पठाउँछौँ। सार्वजनिक ऐन र नियमावली समयअनुसार चेन्ज भइरहन्छ। यो जरुरी छैन कि एक सालमा जरुरी परेछ भने 5 चोटि पनि चेन्ज गर्न सक्छौँ हामी। तर सवाल के छ, ऐन र नियमावली कसको हितमा हामीले चेन्ज गर्ने? स्वाभाविक छ देश र जनताको हितमा गर्नुपर्छ। हामी यो चाहँदैनौँ कुनै पनि निर्माण व्यवसायी आफ्नो जथा अर्थात् सारा सम्पत्ति बेचेर नेपाल सरकारको लागि निर्माण गरिदियोस्, त्यो सोच नेपाल सरकारको होइन।
विकास परिषद पुनर्गठनको व्यवस्था गर्नुपर्ने आवश्यक छ। महासङ्घले भन्दै आएको हो, सम्माननीय प्रधानमन्त्री त्यसको प्याट्रन हुनुपर्छ, सम्बन्धित मन्त्री त्यसको अध्यक्ष हुनुपर्छ। यो कुरो कार्यपत्रमा छुटेको देखेको छु मैले। मेहनत गरिएको छ कार्यपत्रमा, तर छुटेको कुरा त भन्नै पर्यो। त्यहाँ विकासका मन्त्रालयहरूको नाम परिवर्तन गर्नुपर्नेछ, सङ्ख्या परिवर्तन गर्नुपर्नेछ। निजी क्षेत्रको दुईजना मात्रै प्रतिनिधित्व हुन्छ। अहिलेको जमानामा निजी क्षेत्र दुईजना मात्रै प्रतिनिधित्वले पुग्नेवाला छ? मलाई लाग्छ पुग्नेवाला छैन साथीहरू। त्यसरी नै कार्यान्वयन समितिको बनावट पनि हुनुपर्छ।
राय सुझाव यो सङ्कलन भेलालाई सम्बोधन गरिदिनु हुन अनुरोध गर्दछु।
खरिदमा धेरै विषय हामीले हाम्रो देश परिस्थिति भन्दा पनि यसको अन्तर्राष्ट्रिय प्रचलन, यसका मान्यताहरू के हुन्, खरिदका मान्यताहरू के हुन्, खरिदका बेसिक इथिक्सहरू के हुन् भन्नेतिर चाहिँ पनि जानुपर्छ जस्तो लाग्छ। यो मेरो एकदम नितान्त व्यक्तिगत कुरा हो। यहाँहरूबाट जुन हाम्रो के अरे प्रस्तोता साथीबाट आएछ त्यो चाहिँ नितान्त एकदमै राम्रो छ। त्यसमा पनि म केही चाहिँ एक दुईवटा विषयहरूमा चाहिँ टिप्पणी गर्न चाहन्छु। जस्तो यो बिड क्यापासिटीको भनेर उहाँले एउटा फर्मुला राख्नु भएको छ, यसलाई अब यो फर्मुलाको रूपमा आउनु जरुरतै छैन, किनभने यसलाई पहिला एडिबीले वर्ल्ड ब्याङ्कले यो खालको फर्मुला प्रयोग गरेर बिड क्यापासिटी एसेस गर्ने गरेको थियो। तर अब हाम्रो नयाँ संशोधनमा हामीले अब यो बिड क्यापासिटी भनेर नेटवर्कतिर हामी जाँदै जाँदैनौँ। हाम्रो क्षमता मापन गर्ने आधार भनेकै हामीले वार्षिक रूपमा कति काम गर्छौँ, कन्स्ट्रक्सनको काम वार्षिक रूपमा कति गरेका छौँ, विगत 10 वर्षमध्ये 3 वर्षको उत्कृष्ट 3 वर्षको वार्षिक हाम्रो चाहिँ कन्स्ट्रक्सनको टर्नओभर कति छ, त्यो नै हाम्रो चाहिँ योग्यताको मापन हो। अब सबैभन्दा ठुलो मापन त्यो हो।
मुलुकी ऐनको बारेमा हामी महासङ्घ पनि अलिकति स्लो नै भएको मैले देखिराखेको छु। यो धारा 250 जुनले 10 वर्षसम्म जेल हाल्न सक्छ भनेर भन्ने हामीहरूलाई बाँध्ने चिजहरू पिपिएमओको ऐन नियममा धरौटी जफत कालो सूचीमा राख्ने, उसकोबाट त्यो चिज बनाउने, खर्च बेयर गर्ने सबै चिज भइसके पछाडि फेरि गुणस्तरीय काम भएन, मेटेरियलहरू लगाएको देखिएन भने प्रोजेक्ट म्यानेजर नि पर्यो, त्यसका चाहिँ मालिकहरू नि परे। यस्तो हिसाबबाट चाहिँ गरेर दुई थिनाबाट बाँडेर नेपाली निर्माण व्यवसायीहरूको कहिले पनि विकास नहोस् भन्ने सरकार मलाई लाग्छ यो नीतिबाट चाहिँ हट्नुपर्छ। र अर्को एउटा चिज हो सब कन्ट्र्याक्टिङ। सब कन्ट्र्याक्टिङ जुन अहिले 25% मात्रै उसले चाहिँ पाउने र 25% मात्रै सर्टिफिकेटले आधार बनाउने भनेको छ, मलाई लाग्छ त्यो चाहिँ मिनिमम 80-85% पुग्नुपर्छ।
नेपाली व्यवसायलाई चाहिँ अगाडि बढाएर विदेशी व्यवसायहरूलाई यहाँबाट निरुत्साहित गर्ने नीति लिनुपर्छ हामीले, किनभने स्वदेशको पैसा स्वदेशै रहनुपर्छ भन्ने नीति लिने हो भने यी चिजहरू जति कसी कसाउ गरेर काम हामीले गरिरहेका छौँ, त्यो कसी कसाउ गर्ने चिजलाई केही खुकुलो गरिदियो खण्डमा नेपाली व्यवसायहरू पनि माथि पछि अन्तर्राष्ट्रिय स्तरको पनि प्रतिस्पर्धी बन्न सक्छ भन्ने मेरो धारणा छ।
पूर्व अध्यक्ष एवं मानार्थ सदस्य र सङ्घीय संसदका माननीय सांसद जीवछिरिङ लामाज्यूलाई आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु।
अब मुल्की ऐनमा 10 वर्ष 250 को दफामा 10 वर्ष जति तपाईँको कानुन बनेको छ। त्यसको बारेमा मैले संसदमा लबिङ गरेको छु। त्यसैले साथीहरूको तर्फबाट पनि यो बारेमा लबिङ गर्नुपर्छ। यो कुरामा साझा सहमति बनाएर सरकारलाई दबाब नदिइकन यो बुँदा हटाएन भनेदेखि तपाईँ हामी सबैले अब आजदेखि सुरु गरे हुन्छ, भयो काम सक्ने र थपक्क बस्ने, योभन्दा अरू विकल्प छैन।
यो कार्यक्रमलाई धन्यवाद सहित आजको कार्यक्रम समापन गरिदिनु हुन म नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष निकोलस पाण्डेज्यूलाई अनुरोध गर्दछु।
यो जुन हामीले खरिद ऐनलाई संशोधन गर्ने राय जुन लिनु खोजेका छौँ, यो एउटा नेपाल निर्माण व्यवसायी महासङ्घ हाम्रो अध्यक्षको लिडरसिपमा यो राम्रो कदम हो जस्तो मलाई लाग्छ। र यसले ऐन भनेको एउटा मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा समान ऐन आउनुपर्छ। नेपाल निर्माण व्यवसायी हामी व्यवसायीहरूलाई दण्ड हुन्छ भने व्यवसायीहरूलाई पनि एउटा इन्ट्रेस्ट अफ फेयरनेसमा हामीले गरेको कामको भुक्तानी ढिलो हुँदाखेरि जुन हामीलाई दिनुपर्ने उहाँहरूले इन्ट्रेस्ट हो त्यो पनि हुने खालके आउनुपर्छ जस्तो मलाई लाग्छ। र आज हामीलाई सबैजनाले के भन्नुहुन्छ, बाहिर साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरू धेरै हुनुभयो, 17,000 18,000 हुनुभयो भन्नुहुन्छ। तर म के भन्छु भन्दा हामी धेरै होइन, नेपाल राष्ट्र चाहिँ एकदम लकी भयो भन्छु म। भन्दै धेरै समय नलिकन यहाँहरूलाई म फेरि फ्लोरमा भेट्ने बाचाको साथै साथ आज सम्पूर्ण बोल्नुभएको वक्ताहरूलाई धेरै धेरै धन्यवाद दिँदै दोस्रो सत्रमा भेट्ने चाहन्छु। धन्यवाद।